डाइरेक्ट भ्लग बन्द गर भन्ने पुगेको छु क्या म त फेरि। ल यसले के खोजेको त भनेर त्यहाँ एकछिन रोकेर हेरेको त मेरो त पारा तातिएको त यार। यसले कसरी मतलब
मेरो काम नै यही हो अनि मेरो गर्ने नै यही हो, कामै मेरो यही हो।
कसरी त्यसले त्यस्तो भन्न थाल्यो भनेर गरेको, पछि पो हेरेको त प्र्याङ्क पो रहेछ यार।
म पनि मनमा त्यही सोचेको थिएँ,
प्र्याङ्क गरिदिएको न।
रिस उठेर अन्त कस्तो झन पारो तात्दै थियो।
कस्तो पारो तातेको त्यतिखेर त।
मलाई रिस उठेको थियो। अब यसले आज भेट्ने भयो यो आइमाईले, अब यसको त जिन्दगी अब सुरु भयो, यसको दिन बनाएको थिएँ मैले त। हो कि हो, सुरुमा त्यस्तै थियो त नि बहिनी, अब यसको दिन सुरु
म त नि
दिन सुरु
भइसक्यो।
कन्ता मलाई त यार
भयो यता चाहिँ ब्रदर लास्टै चासो लाग्दो रहेछ त। अब त्यसको
नै अन्जन ब्रदर त्यो देखेर त मलाई पनि पारो तातिएको यार।
तात्दै थियो कि अब त्यत्तिकै, अनि भलक नगर भनेपछि जसले पनि रिस उठ्ने भयो।
म त सोच्दै थिएँ अब भरैदेखि मलामी गइयो, तर झन्
त्यही त डाइरेक्टै होइन।
तर एक्टिभ चाहिँ धेरै एक्टिभ है एउटा अहिले जनतामा होइन। यदि कसैले भन्यो गर्यो भने पनि नि
पछि लागिरहेको हुन्छ कि आइज जनता कसले के भन्छ भनेर।
एक्टिभ है अहिले जनताहरू भनेपछि, फ्यामिलीहरू भनेपछि फेरि कति माया गर्ने क्या मान्छेहरू होइन। अनि त्यस्तो भनौँ न, हामी चाहिँ त्यहाँ बस्नु भनेको त लाइफमा बस्नु भनेको सिक्योर फिल गराउँछ क्या उनीहरूलाई चाहिँ होइन। अरू नभने हामी छौँ है, अरूले कसैले के भन्यो भने पनि त्यसको डिफेन्समा चाहिँ बोल्ने मान्छे छौँ, उभिने मान्छे छौँ होइन।
हजुर।
त्यो कसैले आएर नेपालीले आएर त्यहाँनिर केही नराम्रो भनेर गएको छैन रोडमा, त्यो होस् नै होस् जोसुकै होस्, त्यसको लाइफ नसकिनु पाए वहाँनिर सँग पुगिसक्यो हुन्छ।
त खैरातै हुँदैन नि फेरि।
मान्छेले डिपी लाएर कुदेर मलामी जानुको हैरान हुन्छ एक दुई हप्तासम्म।
तर अन्जान ब्रदर आज त्यो बुहारीले जो भन्नुभएको थियो नि, म रोइदिएको रोएर भलक काटिदिएको भइदिएपछि त्यतिखेर त्यो भलक काटेर भलक नबनाइदिए भइदिएपछि बिचरा आज त्यो बहिनी पुऱ्याइ गर्ने बहिनीको हालत खराब हुने रहेछ होइन?
मान्छे भिडियो रेकर्डिङ भइसकेको थियो अनि त्यो त पछि डिलिट पो गरेको त।
यतिखेर
अनि होइन यसले त के भन्न खोज्यो भनेर त पहिले त स्क्रिन रेकर्ड पख तँलाई भनेर,
हजुर। ए
अनि पछि हेर्दै जाँदाखेरि पो प्र्याङ्क हो भन्दाखेरि त धेर यार भनेर अनि फेरि डिलिट गरेको हो नि त।
त्यसको फोटो भेट्नै पर्दैन, भिडियो स्क्रिनसट हान्दै मलामी जाँदा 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 अनि त
तर बसेको थियो आज यार नै बिचरा उसले मैले पर्याङ गरेको भने नि त पछि।
पहिले पहिले नै सल्लाह रहेछ, बुहारीसँग पनि सल्लाह रहेछ।
होइन, त्यो सल्लाह भएको थियो।
बुहारीसँग सल्लाह गरेरै प्र्याङ्क गरेको रहेछ। प्र्याङ्क चाहिँ खासमा त्यो दुईटा उसलाई गरेको रहेछ क्या, डक्टरहरूलाई
ए
अनि भाइलाई। तर भाइ त चलाख यार,
ए
त्यही भएर
भाइलाई
त नँदै नबजाएको
चुप्प लाएर
पहिल्यैचोटि नै थाहा
भाइले त।
बस्नु त, त्यही भएर चुप्प लाएर बसेको त भाइ।
पाइरहेको थियो।
ऊ भाइलाई थाहा छ नि त, हामीलाई यस्तो भन्नु सक्दैन किनभने उनीहरूलाई थाहा छ हामी भ्लगर, उनीहरू भ्लगर हो भनेर, जहीँ जाँदा नि गर्छ भनेर। भाइको दिमागमा त्यो सेट भइसक्यो होला।
त्यो फेरि पहिलेदेखिकै गरेको हो नि त त्यो उसमा त होइन।
अँ,
हजुर।
पहिले नै अब नगरेको भए चाहिँ अलग हुन्थ्यो, पहिलेदेखि गरेको।
त्यस्तो क्या, त्यो प्र्याङ्क चाहिँ बुहारीलाई नै गरेको होइन कृष्ण ब्रदर होइन। तर भाइले चाहिँ रियाक्ट गर्छ कि गर्दैन भन्ने त अर्को थाहा छ। तर भाइलाई चाहिँ त्यो अब त्यो भन्दाखेरि चाहिँ भाइले चाहिँ अघि थाहा पाइसक्यो क्या, यो चाहिँ प्र्याङ्क गरेको भनेर चाहिँ क्या।
उम्।
प्र्याङ्क त बुहारीलाई नै गरेको हो।
होइन होइन, सल्लाह गरेर बुहारी र त्यो सिस्टरले सल्लाह गरेर गरेको रहेछ। त्यो भ्लगमा हेर्नुहोस् त, त्यहीँ भनेको छ।
भ्लगमा भन्दाखेरि त अनि मैले त भ्लग नै बन्द गर्न आँटिसकेको थिएँ भन्दाखेरि चाहिँ अब बुहारीलाई चाहिँ प्र्याङ्क गरेको हो के, बुहारीको त यो
बुहारीलाई हो पर्याङ गरेको हो।
होइन होइन के अन्जन ब्रदर, त्यो भ्लगमा बुहारीले मेन्सन गरेको छ, त्यो भनेको छ क्या, हाम्रो चाहिँ पहिले सल्लाह थियो, म रुनै बाँकी थियो, अझै डरायो भने क्या।
बुहारीलाई चाहिँ प्र्याङ्क गरेको।
अनि त्यो सिस्टरले के भन्यो भने बिचरा मलाई माया लाग्यो दिदीको मुख देखेर, त्यही भएर मैले खतम गरेको भनेर भन्छ नि लास्टमा। नभए बुहारी रुनीसम्म पुगेको रहेछ।
रुनी बाँकी नै थियो मेरो।
ए त्यहाँनिर बुहारी रुको मात्र भए तिनीहरूको लास कति एउटा कुदिसक्थ्यो।
दुईजनाले
सरापेर के के भइसक्थ्यो।
त्यसलाई त्यो यता एमसिसी उता एमसिसीमा फेरि लास कुदाएको मन पर्दैन तिनीहरूलाई, झाँक्रीले कुटेर।
त्यो बिचरा ड्युटी सकेर घर पुग्दा नपुग्दा लास घर पुगिसक्थ्यो।
अँ।
जाँदा त बोर्डभरि कतिवटा बोर्ड खोल्ने थियो, आज थाहै थिएन।
ए कलमी ब्रदरले ब्रोड खोलेर एमसिसीमा नचाइरहेको हुन्छ, अरूकोमा मलाई जाँदा अमौ।
अँ, भोटे कुकुर ब्रदर।
उम्,
यो मेरो चाहिँ कस्तो भयो भने पहेँलो कृष्ण ब्रदरको बरु त्यति मान्छेहरूले ख्याल गर्दैन, मेरो चाहिँ यो पहेँलो टाउको देख्ने बित्तिकै आइपुगिहाल्छ नि क्या, एकदम छिटो।
मिल्छ होला। प्रष्ट छ नि। तपाईँको प्रष्ट छ।
तपाईँको यो प्रख्यात हो नि त, यो आइडी त पहिल्यैदेखि हो नि त।
मैले त अझै यो नाम राखेर यो नामलाई अलिकति ठुलो बनाएर अलिकति कभर गर्न खोजेको, अझै भएन क्या, नभए मैले ठ्याप्पै कभर गरिदिनु खोजेको थिएँ।
मैले यो डिपी चेन्ज गर्नु खोजेँ तर कसैले नचेन्ज नगर्नु भन्नु क्या।
राम्रो
हो नि, ठिक छ, डिपी राम्रो डिपी
ठिक छ तपाईँ। अनि कृष्ण बजारको इलाला बहिनीको यो डिपी भयो, अनि कृष्ण बजारको तपाईँको, अनि आचल बहिनीको यो डिपीहरू किन भनेपछि अब सबैले चिनिसक्यो कि
चलिसकेको हो नि त यिनीहरू एकचोटि।
यो डिपी आयो भने ल यो मान्छे आयो भन्ने थाहा पाइसकिन्छ कि, नकिनभने अरू डिपी हाल्यो भने को भन्ने हुन्छ। अब यो डिपी लगाएर
एकचोटि मैले बुहारीले त मलाई नचिनेको दादा, मैले मेरो आइडी गएर मैले अर्को एनएमको एरो भएको डिपी लाएको थिएँ, अनि नचिनेको थियो त्यतिखेर।
नचिनेको।
उलाला दिदी फेरि डिपी अर्को छ भनेर उ गरिरहेको थियो क्या।
अहिले तपाईँ यो अहिले तपाईँ यो डिपी लगाएर जाँदै गएर बुहारीले पत्ता लगाउनुहुन्छ।
ए सबै एक एक थाहा छ बुहारीलाई, हट चलाक छ बुहारी यार।
अनि एकचोटि त मलाई त ए उलाला दिदी यदर उधर भागती रहती हो भन्दै पो भनेको छ।
सबै निगरानी राख्छ, सब निगरानी राख्छ बुहारीले त,
अँ रहेछ हौ दादा, कसरी थाहा पाएको है? त्यतिखेर म धेरै गीत गाएको ठाउँमा डान्स गरेको ठाउँमा गएर झुन्डेर बस्थेँ नि त।
मेरो पनि निगरानी हुँदो रहेछ।
अनि मलाई त
तिम्रो त
सबैको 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 निगरानी गर्छ भाइ बुहारीले।
त्यो हुन्छ कि यो आइजी फ्यामिली कहाँ जान्छ, कहाँ गएर के बोल्छ, के गर्छ, अनि कुन बोर्डमा जान्छ, सबै थाहा हुन्छ, घुमिरहनु
अन्त आजकल
मेरो त निगरानी हुँदो
हुन्छ उहाँहरू पनि।
इधर उधर भागती रहती हो भन्दै पो भनिरहेको।
रहेछ। मेरो कस्तो हुँदो रहेछ भने म त्यति नबोले पनि मलाई चाहिँ प्रष्टै चिन्दो रहेछ क्या बुहारीले, मलाई थाहा छैन क्या।
चिन्छ नि ब्रदर, नबोलेको नबोलेको होइन, कन्ट्रोभर्सीमा धेरै बोलेको हामी
अँ,
अन्त त्यो चिन्दो
त्यतिखेर।
त्यही भएर तपाईँहरूलाई उ गरिरहेको हुन्छ।
रहेछ क्या बुहारीले क्या, अनि उ गर्दो रहेछ।
बुहारीले प्राय सबैलाई उ गर्छ हौ।
सबैलाई चिन्छ, सबैलाई चिन्छ।
अँ, सबलाई चिन्छ बुहारीले।
यो डिपिएसको हो, यो डिपिएसको हो, यो डिपिएसको हो भनेर सबै थाहा छ।
अँ एकदम, बुहारीले त पत्ता लगाउनुहुन्छ।
अहिले तपाईँको यो मान्छे यो मान्छे यो भनेर लाइनमा फटाफट भनिदिनुहुन्छ उहाँले चाहने भने।
उम्, होइन, बुहारीले त भन्नुहुन्छ, बुहारी त एकदम दिमाग छ भन्नु त।
आप उधर था ना भनिदियो भने सकियो। कृष्ण दाई मैंने आपको उधर देखा था भन्यो भने सकियो।
युट्युबमा पनि कुदिबस्छ नि त।
सक्यो।
हजुर।
त्यसपछि दादा कोमामा।
त्यही भएर यो आइडी त्यति कुदाउँदिनँ क्या अरूतिर।
होइन क्या, अब आफूले यहाँ।
एकछिन यसो हेर्नुपर्छ, घुम्नुपर्छ, डुल्नुपर्छ, कता कता के के भइरहेछ खबरहरू पनि
अँ,
ओहो दादा कुद्नु पर्छ, कुद्नु पर्छ।
लिनुपर्छ। ल बहिनी।
ल ल।
कुनै खाली राख्नुहुन्न दादा, सकेसम्म।
तर यो आइडी कुद्दैन, यो आइडी कुद्दैन बहिनी।
त्यो अघि न त्यो आइजी ब्रदरले भनेको त म पनि टिस लाग्यो यार, त्यो घोडा खच्चरमा चढेर जान लागेको हुन्छ, पछाडिकोले के हुँदैन, अगाडि कसरी खस्छ यार, त्यो त हकिकत नै होला यार। मैले पनि आज हेरेको त्यो रियल हो।
रियल होला, रियल होला त्यो ब्रदर, तर अब एआई को ऊ छ अहिले त, त्यो हुन पनि सक्छ, रियलै होला सायद, भन्न सकिन्न।
हजुर, भन्न सकिन्न।
अहिले त केही समाचार पनि साँचो लाग्दैन
हजुर, लाग्दैन लाग्दैन।
है त। म पनि छुट्टिन्छु ल बहिनीहरू, ब्रदर
ढाड दुख्न थाल्यो मेरो।
ल ल brother,
good night, AK
हुन्छ दादा,
good night, good night.
brother good night, दुइटै बहिनीलाई good
good night, take care.
ल ल brother, bye bye
night, Indradev brother good night.
Good night दादा।
brother Krishna.